नमस्ते अनि स्वागत छ सबैजनालाई आजको मेरो भिडियोमा। आज चाहिँ मैले युट्युबको लागि लङ भिडियो लिएर आइसकेको छु। हजुरहरूले चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुन्छ। आज चाहिँ मैले रेसिपीको लिएर आएको छु भिडियो चाहिँ। सबैको एकदमै फेभरेट मिठो अचार लिएर आएको छु। मैले ठाउँ सानो भएको कारणले सामानहरू चाहिँ यसरी लिएको छु। स्टेप बाई स्टेप हजुरहरूलाई देखाउन चाहन्छु। अनि को को नयाँ हुनुहुन्छ, को कोले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, अनि पुरानै हुनुहुन्छ भने चाहिँ कहाँ कहाँबाट हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। यहाँ अट्ने सामान चाहिँ सबै देखाइसकेको छौँ, अब एक एक बाई गरेर देखाउनेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त, सबैले सपोर्ट गरिदिनु होला। म चाहिँ एकदमै नयाँ नयाँ युट्युबर हो, हजुरहरूको साथ सपोर्टको चाहिँ एकदमै खाँचो छ। ल अब चाहिँ म ढिला नगरी यसमा अचार बनाउन चाहन्छु। यही छ भाँडो। अब अनि सुरुमा यहाँ छ प्याज, कागती, धनियाँ। सुरुमा चाहिँ म प्याजदेखि स्टार्ट गर्छु, अनि त्यसपछि धनियाँ पनि हालिदिन्छु म। अनि यहाँ चाहिँ मैले खोर्सानी, काँक्रो, गाजर चाहिँ काटेर राखिसकेको छु। अब यसलाई पनि यहीँ मजासँग हालिदिन्छु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले बोडी अनि अलिकति चना केराउ थिएन, अनि त्यसको अप्सनमा अनि आलु उसिनेको छँदैछु, तासेर काटेर राखेको छु। अब यसलाई नि मिक्स गरिदिन्छु, यहीँ हालिदिन्छु। मलाई चाहिँ एकदमै धेरै मनपर्छ यस्तो खालको अचार चाहिँ, त्यही भएर हजुरहरूलाई पनि रेसिपी सेयर गरिरहेको छु। ल मैले चाहिँ सबै सामानहरू हालेँ। अब यहाँ छोप मैले चाहिँ आफूले कुच्याएर बनाएको थिएँ, यो छोप हालिदिन्छु। एकदमै जरुरी इम्पोर्टेन्ट भनेको चाहिँ छोप हो के अचारको लागि। मैले चाहिँ यो तिलको छोप लिएको छु, आफैले भुटेर मजाले यसैमा थिचेको हो। ल अब चाहिँ म स्टार्ट गर्छु। सुरुमा नुन हाल्छु ठिकै ठिकै, अनि मसला हाल्छु। मसला चाहिँ अलिक बढी हाल्नु पर्यो। अनि त्यसपछि अलिकति धुलो खोर्सानी, यो बेसार र मेथी चाहिँ अहिले तेलमा धानेर हाल्छु।
तेल पनि हालिसकेँ। अनि यो साउन्ड क्यामेरा आयो भनेर चाहिँ डिस्टर्ब नमानिदिनु होला। बुमले पनि धोका दियो अनि बुम फुट्यो। अब त्यसपछि म कागती हाल्छु मजासँग अनि मस्त मिक्स गरिदिन्छु। बुमै फ्याट्टै भाँचिहाल्यो। अब यतिको भए अनि मस्त मिक्स गरिदिन्छु। मलाई चाहिँ यो हेल्दी हो जस्तो लाग्छ क्या यो अचार चाहिँ कुनै त्यस्तो हुँदैन नि त। हेर्न सक्नुहुनेछ यतिको बाहा, बास्ना पनि एकदम मिठो आएको छ। धेरै जसो काँक्रो गाजर आलु चाहिँ थोर थोरै थोर थोरै छ, एकदमै मिठो हुन्छ नि त। हेर्न सक्नुहुनेछ। फाइनली मैले चाहिँ यस्तो अचार बनाएर खाएँ। अनि हजुरहरू को को नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई प्लिज सब्सक्राइब गरिदिनु होला अनि सपोर्ट पनि गरिदिनु होला। म पनि रेगुलर रेगुलर भिडियो लिएर आउन चाहन्छु। जति सपोर्ट गर्नुभयो भने त्यति नै मलाई भिडियो बनाउन पनि हौसला आउनेछ। अचार चाहिँ यस्तो भयो साथीहरू, तपाईँहरू पनि बनाएर खान सक्नुहुनेछ। आजलाई चाहिँ यति नै, बाई बाई, फेरि भेटौँला है त अर्को ब्लगमा।